नमस्कार, मध्यान्ह टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका अपडेट्स। तिनकुनेमा अवाञ्छित गतिविधि गरेको आरोपमा थुनामा रहेका दुर्गा प्रसाई सहित 39 जनाको थुनचेक अन्तिम चरणमा पुगेको छ। बिहिबार काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका सरकारी वकिलहरूले जवाफ दिँदैछन्। प्रतिवादी तर्कका कानून व्यवसायीहरूले बहसमा उठाएको विषयहरूमा काठमाडौँका सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्ले सहित 4 जनाले जवाफ दिँदैछन्। प्रसाईका तर्फबाट वरिष्ठ अधिवक्ताहरू रमन श्रेष्ठ, डाक्टर सुरेन्द्र भण्डारी, टङ्क दुलाल, डाक्टर भीमार्जुन आचार्य, बालकृष्ण न्यौपाने, सुशील पन्त, लवकुमार मैनाली, अधिवक्ता दिपेन्द्र झा, रेणुका देवी सिटौला, दिवस खड्गी, लवान न्यौपाने र अधिवक्ता मनिष पाण्डेले बहस गरेका थिए। सरकारी वकिलले जवाफ दिएपछि प्रतिवादीहरूलाई थुनामा पठाउने वा रिहा गर्ने भन्ने आदेश आउँछ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा थुनछेक जारी छ। राज्य विरुद्ध र ज्यान सम्बन्धी कसुरका 50 जना प्रतिवादीहरूमध्ये प्रसाई सहित 39 जना थुनामा छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपाली जनशक्तिलाई स्वदेशमै रोक्ने गरी बजेटमा कार्यक्रम अघि बढाइएको बताएका छन्। बिहिबार काठमाडौँमा मिडिया इन्टरनेसनलको आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मान्छेले अन्तरिक्षमा सम्भावना खोजिरहेका बेलामा नेपालले देशभित्रै सम्भावनाहरू खोजी किन नगर्ने भन्नेतर्फ ध्यान केन्द्रित हुनुपर्ने बताए। उनले स्वदेशमै अवसर सिर्जना गर्न सही र सक्षम राजनीतिक नेतृत्व, सही विचार, सही दृष्टिकोण र प्रभावकारी कार्ययोजनाको आवश्यकता रहेको बताए। आफ्ना जनशक्तिलाई देशभित्र कसरी रोक्न सक्छौ, कसरी सम्भावना देशभित्रै खोजी गर्न सक्छौ भन्ने उद्देश्यमा केन्द्रित रहेर अहिलेको बजेट आएको दावी गरे। उनले नेपालसँग करिब 50 वर्षको देशको आन्तरिक आवश्यकता पूरा गर्न सक्ने तेल र ग्यासको खानी रहेको जिकिर गरे। अनेरास्ववियुको नयाँ नेतृत्वको लागि मतदान सुरु भएको छ। कृतिपुर स्थित त्रिवी सभा हलमा विद्युतीय भोटिङ मेसिन मार्फत मतदान सुरु भएको हो। अध्यक्षका लागि डाक्टर सुजन कडडिया र प्रकाश पौडेल बीच प्रतिस्पर्धा हुँदैछ। जेठ 25 गतेदेखि सुरु भएको 24औं महाधिवेशनमा हिजो सकिने कार्यक्रम थियो, तर मतदान प्रक्रिया लम्बिएका कारण ढिलाइ भएको हो। देशभरबाट आएका 1500 बढी महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नेछन्। व्यवसायीहरूले सुन विलासिताको वस्तु नभएको भन्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। सुन, चाँदी र हिराका गरगहना पसलेहरूले विलासिताको वस्तु नभएकोले सुनमा लगाइएको विलासिताको कर, हिरामा लगाइएको भ्याट खारेज गर्न पनि माग गरेका छन्। अहिले सरकारले सुनमा 2% विलासिताको कर र बहुमूल्य हिरा पत्थरमा 13% भ्याट लगाउने निर्णय गरेको छ। व्यवसायीहरूले भने सुन पनि विलासिताको वस्तु नभएको तर्क गर्दै आन्दोलनमा उत्रिएका छन्। उनीहरूले सुन चाँदी कारोबारका लागि व्यवसाय मैत्री एवं उपभोक्तामुखी प्रष्ट नीति नियमावली र निर्देशिका निर्माण गर्न माग गरेका छन्। गत मंगलबारदेखि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर बढिरहेको छ। बुधबारको तुलनामा स्थानीय बजारमा आज सुनको मूल्य तोलामा रु 1600ले वृद्धि भएको छ भने चाँदीमा रु 15ले गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज एक तोला सुनको मूल्य रु 1,92,900 कायम भएको छ भने एक तोला चाँदी रु 2150मा कारोबार भइरहेको छ। गत मंगलबार एक तोला सुन रु 1,90,000 तथा सोही परिणामको चाँदी रु 2165मा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज एक औंस सुन 3388 अमेरिकी डलरमा कारोबार भइरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। हाल देशका पश्चिम र मध्य भागमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भागमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। साथै उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।
अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले आप्रवासीमाथि कडाई गर्दै धरपकड तीव्र बनाएपछि सुरु भएको प्रदर्शन चर्किएको छ। 6 दिनदेखि लस एन्जलस एलएबाट सुरु भएको प्रदर्शन अहिले अन्य सहर र प्रान्तमा पनि देखिन थालेको बीबीसीले जनाएको छ। ल्याटिन बहुल क्षेत्र एलएमा सरकारले अवैध आप्रवासी विरुद्ध छापामारी र गिरफ्तारी सुरु गरेपछि एलएमा प्रदर्शन चर्किएको हो। अमेरिकाकै दोस्रो ठूलो सहर एलएमा प्रदर्शनकारीहरूले निजी वाहनमा आगजनी गर्नुका साथै लुटपाट मचाएका रिपोर्ट सार्वजनिक भएका छन्। यस क्रममा प्रहरीले दर्जनौं प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। अधिकांश सहरमा अध्यागमन कार्यालय अगाडि प्रदर्शन भएको छ। वासिङटन डीसीमा ट्रेड युनियनमा आबद्ध व्यक्तिहरूको समूह पनि प्रदर्शनमा उत्रिएका छन्। सिकागोमा पनि हजारौं मानिसहरू डाउनटाउनमा प्रदर्शनमा उत्रिएका थिए। एलएमा रातिको समयमा कर्फ्यू आदेश जारी गरिएको छ। एलएपीडीका अनुसार पछिल्ला 2 दिनमा मात्रै 300 भन्दा बढी प्रदर्शनकारीहरूलाई पक्राउ गरिएको छ। क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसमले ट्रम्प प्रशासनले एलएमा आप्रवासन अधिकारी आइसीईसँगै सैन्य बल प्रयोग गर्न थालेपछि त्यसलाई रोक्न अदालतमा आपतकालीन निवेदन दर्ता गरेका थिए। उग्र प्रदर्शनपछि ट्रम्पले एलएमा 4000 नेसनल गार्ड र 700 मरिन सैनिक तैनाथीको आदेश दिएका छन्। आइसीले कपडा कारखाना, निर्माण स्थल, कार धुने केन्द्र र आप्रवासी समुदायलाई लक्षित गरी कडा कारवाही थालेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। एलएमा देखिएको तनावले संघीय सरकार र राज्य सरकारबीच अधिकारको द्वन्द्व सतहमा देखिएको छ। हस्त, अहिलेलाई मध्याह्न अपडेट्स यति नै। म प्रियंका कामत बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।